नेपाल सरकार चाहिँ के चाहन्छ भने यो भोक हडताल बस्दा बस्दै अनसन बस्दा बस्दै गोविन्द केसी मरुन्। यो सरकारले त भित्रभित्र यो चाँडो मरिदियोस् भन्ने, कोरोना लाएर मरोस् भन्ने पनि धोप हाले होला, पूजा गर्छ होला। गोविन्द केसी के भन्छन्? स्वास्थ्य नेपालमै हुनुपर्छ, जुम्लाका विद्यार्थी जुम्लैमा पढ्न पाउनुपर्छ, नेपालका विद्यार्थी भारत र बङ्गलादेश पढ्न जानु पाउँदैन, यहाँ बिरामी भयो भने कोही मान्छे दिल्ली जानु नपरोस्, नेपालमै औषधि गरोस् भन्ने उनको लक्ष्य। हाम्रो सरकार चाहिँ के भन्छ? पढ्नु पर्यो भने भारत र बङ्गलादेश जाऊ, नेपालमा पढ्ने होइन, बिरामी भयो भने भारत जाऊ। यिनीहरूले त भित्रभित्र उहाँ मरिदिनु भयो भने भोज खान्छन्। यो देशलाई गोविन्द केसी जस्ता मान्छेको खाँचो छ, तत्काललाई मैले चाहिँ यो अनसन तोडेँ भनेर नेपाली जनतालाई वक्तव्य दिएर उहाँ आफ्नो ज्यान चाहिँ उहाँले बचाउनुपर्छ। गोविन्द केसीलाई पनि झोकिआए, माग त राष्ट्रवादी थियो नि, कम्युनिस्ट भने त राष्ट्रवादी हुन्छ, देशभक्त हुन्छ भन्दै नि, तर के रहेछ त? भारतको टट्टु रहेछ। यस्ता मान्छे राखेर गोविन्द केसीको माग पुरा हुँदैन। बन्दुकको ज्याला पुष्पकमल दाहाललाई चाहिँ तपाईँको 8-10 वर्ष भारतले ज्वाइँ पालेर पालेको फिस यिनीहरूले काला पानी र लिपुलेख रितपूर्वक बुझाए। हिजो कहाँ गएका थिए संविधान बनाउँदा? यी हाम्रा संविधान सभाका सदस्य के गाँजा खाएर बसेका थिए? यो के अरे चाहिँ सुगौली सन्धि थाहा थिएन? पश्चिमतर्फको सिमाना हाम्रो महाकाली हो भन्ने थाहा थिएन? त्यो थाहा हुँदा हुँदै त्यो चुचो नक्सा किन हटो? युवराज खतिवडा यही अमेरिकनले यो सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र टिकाउनलाई विदेशबाट पैसा ल्याउनका लागि यी अमेरिका गएका हुन्।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार अनि हार्दिक स्वागत छ लालीगुराँस मिडिया नेटवर्कको यो अर्को नौलो श्रृङ्खलामा। हामी फरक फरक प्रस्तुति लिएर आउने गर्दछौँ। आजको यो प्रस्तुतिमा पनि म उपस्थित भएको छु रोहित साई। हामी विभिन्न विषयमा कुराकानी गर्दछौँ। आज चाहिँ पछिल्लो समयता नेपाली राजनीतिक अवस्था के छ, समसामयिक विषय तथा पछिल्लो समयता डाक्टर गोविन्द केसीको अनसनको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। हामीसँग आज एकजना यस्तो अतिथि हुनुहुन्छ जो वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक हुनुहुन्छ, बाल कृष्ण न्यौपाने। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रम अन्त्यसम्म हेरिदिनुहोला। बालकृष्णजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अनि आरामै हुनुहुन्छ? अनि के छ यो पछिल्लो नेपालको राजनीतिक यात्रा, विभिन्न दलहरूको यो अवस्था के छ? पछिल्लो परिवेशमा नेपाली राजनीतिक कता गइरहेको छ?
यो कता गयो भने नेपाली जनतालाई यिनीहरूले यति ठुल्ठुला आश्वासन बाँडे, तर त्यो जनताको अपेक्षा पुरा गर्नको बदला आफ्ना अपेक्षा पुरा गर्न थाले। अहिले नेकपामा झगडा के लागेको छ भने एउटा 9-10 जनाले मिलेर बनाएको कम्पनी, त्यसको सामान बेच्दा चाहिँ तिमीले मात्रै बेचेर पैसा एकलौटी खायौ भनेर अहिले यो मुख्य के अरे बेलायतको राजदूत, मुख्य सचिव, अमेरिकाको राजदूत नियुक्ति गरेकोमा अहिले फेरि माओवादीमा गान गान गुरु गुरु गान गान गुरु देखिरहेको छ। र यसले यिनीहरूको जस्तो भन्नुहोस् न, यो ती 5-6 महिनादेखि नेकपा सत्ता सङ्घर्षमा मात्रै चलिरहेको छ। हरेक दिन जस्तो 3-4 घन्टा 3-4 घन्टा यिनीहरूको मिटिङ हुन्छ, समिति बन्छ। त्यो सत्ताको बाँडफाँड बाहेक अरू कुनै छैन। र यो किन रहेछ भने यो केही मान्छे मिलेर बँदेल शिकार गरेर ल्याए, शिकार गरेर ल्याएर मासु खाने बेला चाहिँ अहिलेका प्रधानमन्त्रीले चाहिँ कोठामा एकलौटी पकाएर खान थाले, अरूलाई निकालिदिए। अनि त्यो अरू मान्छे के भन्न थाले भने यो बँदेल मार्ने श्रम हाम्रो पनि परेको छ, तिम्रो मात्रै होइन, यो बँदेलको मासु बराबर खान पाउनुपर्छ भन्ने यिनीहरूको झगडा। अब अहिले सचिव तपाईँ मुख्य सचिव नियुक्ति गर्दा, बेलायतको राजदूत नियुक्ति गर्दा, अमेरिकाको राजदूत नियुक्ति गर्दा मलाई सोधेन भन्ने। यो के हो भने सरकार सञ्चालनको काम हो। हिजो निर्वाचनमा तपाईँको अहिलेका प्रधानमन्त्री खड्ग ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरे, जनताले मत दिए, संसदीय दलले उनलाई संसदीय दलको नेता बनायो र प्रधानमन्त्री भए। अहिलेको कानुनी व्यवस्था बमोजिम चाहिँ राज्य सञ्चालन गर्ने अधिकार मन्त्री परिषदमा हुन्छ। मन्त्री परिषद भनेको प्रधानमन्त्री।
अब यी अरू मान्छेले पनि यो हाम्रो पनि भागशान्ति चाहिन्छ, यो राज्य हामीलाई पनि अलिअलि देऊ, अलिकति मन्त्री पद हाम्रा पनि चाहिन्छन् भनेर जुन यो चाहिँ तपाईँको भूमिगत गिरोह भन्थे पहिले पञ्चायतकालमा सूर्यबहादुर थापा, यी अहिले भूमिगत गिरोहको रूपमा पुष्पकमल दाहाल, माधव नेपाल र अहिले तपाईँको यी झलनाथ लगायत त्यो भूमिकामा खेल्दैछन्। र त्यो भएको कारणले यिनीहरू अब देशका लागि होइन, जनताका लागि होइन रहेछ, आफ्ना लागि आएका कारणले आफ्नो मान्छे मन्त्री हुनु पर्यो, आफ्नो हरेक चिज बाँडफाँड हुनु पर्यो, युनिभर्सिटीका भिसी पनि बाँडफाँड हुनु पर्यो। अब अहिले सुन्दैछु म 200 जति मान्छे अब नेकपाले नियुक्ति गर्दैछ जिल्ला जिल्लामा सुकुम्बासी समस्या समाधान आयो भनेर, त्यो पनि अर्को बाँडफाँड। त्यसैले यो राज्य सञ्चालन गर्दा जुन बाँडफाँडबाट हाम्रो राज्य सञ्चालन भइरहेको छ, यसले यो देशलाई सबभन्दा पछाडि धकेल्छ। यसरी राज्य बाँडफाँडबाट चल्दैन, एकजनाले चलाउने हो। एउटा गाडीमा एउटा ड्राइभर हुन्छ, त्यो एउटा गाडीमा त्यो ड्राइभरलेमा 10जना ड्राइभर ल्याएर त्यो स्ट्रिङ समाउन तपाईँले दिनुभयो र ब्रेक र क्लच समाउनु भयो भने एउटाले पूर्व लान्छु भन्छ, एउटाले पश्चिम लान्छु भन्छ, अनि त्यो गाडी अन्ततोगत्वा भड्कारामा जान्छ।
जस्तो यो जनताको चासो अनुसार त अगाडि बढ्नुपर्ने, आफ्नो मनोमानी त गर्नु भएन नि नेपाली राजनीतिमा।
होइन, यस्तो होइन, जनताको चासो हिजो भन्नुहोस् न, अहिले जसले यो विवाद उठाइरहेको छ प्रचण्डले जनताको चासो बमोजिम काम गर्यो त? गरेन नि त। उनको इच्छा के भन्दाखेरि उनले पनि के हो भने बेसी नियुक्ति गर्न पाउनुपर्ने, मन्त्री हुनुपर्ने, आफ्नो मान्छे हुनुपर्ने, बुहारी राख्नुपर्ने, निर्वाचनमा हारेकी छोरीलाई निर्वाचनमा धाँधली गरेर मतपत्र च्यातेर र घर घरमा तपाईँको चाहिँ सुनका सिक्री बाँडेर चुनाव जिताउनु पर्ने, त्यो त होइन। अब जनतालाई को अपेक्षा बमोजिम पुरा काम गरेन भने जनताले भोटबाट हराइदिन्छन्, त्यो जनताले हराउने काम हो। हिजो सूर्यबहादुर थापा भन्थे द्वैत शासन भयो भन्थे, भूमिगत गिरोह भन्थे। अहिलेका यो भन्नु न संविधानले पार्टी चिन्दैन, उहाँको स्थायी समिति पनि चिन्दैन, उहाँको सचिवालय पनि चिन्दैन, जम्मै निर्णय गर्ने अधिकार प्रधानमन्त्रीलाई छ। संविधान उहाँहरूले बनाएको संविधान हो।
जस्तो प्रधानमन्त्रीले अब आफ्नै तरिकाले निर्णय गरेर त भएन नि। जस्तो यो युवराज खतिवडालाई यो अमेरिकी राजदूतमा सिफारिस गर्नुभयो, तर यहाँ एकजना हुनुहुन्छ होइन प्रेम कैदी, उहाँले मुद्दा हाल्नुभएको छ, यस विषयमा के भन्नुहुन्छ?
होइन, हाल्न सकिन्छ, मुद्दामा प्रयोग गर्न सकिन्छ। मैले देखेको चाहिँ के छ भने यो मन्त्री परिषदको निर्णय संविधानमा लेखेको छ। मन्त्री परिषदले राजदूत नियुक्ति गर्छ, मन्त्री परिषदले सचिव नियुक्ति गर्छ, मन्त्री परिषदले तपाईँको चाहिँ अरू पद नियुक्ति गर्छ भनेको छ। कहाँ छ पार्टीको सल्लाहले?
जस्तो पद नियुक्ति गर्दाखेरि पनि त अब सुहाउँदो व्यक्तिलाई पद दिनु पर्यो नि।
होइन, सुहाउँदो चाहिँ एकछिनलाई भन्नुहोस् न, अहिलेका यी अर्थमन्त्री अब देशको हित गर्छन् अहित गर्छन्, यिनले एमसिसी ल्याउँछन्, त्यो अलग कुरा। अयोग्य मान्छे चाहिँ होइनन् यिनी, मान्छे चाहिँ योग्य, तर काम चाहिँ अयोग्य गर्छन् गर्दैनन् भविष्यका कुरो। हिजो
सबैले देखेका छन् होइन, अर्थतन्त्र एकदम तहस नहस भएको बेला
होइन, ठिक छ, अर्थतन्त्र तहस नहस भयो। योभन्दा अगाडि के कार्की भन्ने राजदूत थियो अरे अमेरिका, के गरे त तिनले? यो नेपालका राजदूतले केही पर्दैन, एजेन्ट भएर काम गर्ने हो अमेरिकाको। त्यसपछि त्यहाँ के हो भने भोज खाइदिने हो। त्यो बाहेक यहाँ कुनै ठुलो तरक्की, कुनै ठुलो बुद्धि लाउने कुनै खेलै छैन नि। त्यसैले अपेक्षाकृत योग्यतामा प्रश्न छैन, तर उनले गर्ने भूमिकामा प्रश्न छ। हिजो यहाँ अर्थमन्त्री हुँदा पनि उनले गलतै काम गरे, अब त्यसको जिम्मा चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ।
जस्तो अर्थतन्त्र
जसले नियुक्ति गर्छ त्यसले नियुक्ति गरे मान्छेले राम्रोसँग काम गर्दैन भने त्यो नियुक्तिकर्ताको जिम्मा जनताले भोलि चुनावबाट हटाइदिन्छन्, बढी भयो भने व्यवस्थै फ्याँकिदिन्छन्। र यसको लक्षण चाहिँ के हो भने पञ्चायत हुन्जेली यिनीहरूले पञ्चायत भएको कारणले विकास गर्न बहुदल चाहियो भने जनताले बहुदल दिए। बहुदल आइसकेपछि के भने गणतन्त्र चाहियो भने गणतन्त्र पनि दिए। अनि यिनीहरू के भन्यो, संविधान सभा भएन, संविधान सभा बन्नु पऱ्यो भने संविधान सभा पनि बन्यो। त्यसपछि के भने भन्दाखेरि संविधान बन्नु पऱ्यो, स्थानीय निकायको निर्वाचन चाहियो भने स्थानीय निकायको पनि निर्वाचन आयो, संविधान पनि बन्यो। त्यसपछि के भने यो बहुमतको सरकार भएन, खालि चाहिँ यो नै गठजोडको सरकार भयो, हामीहरूले त काम गर्न आँटो, फलान पार्टीले दिएन भने नेपाली जनताले 2/3 दिए। अब कुनै पनि उहाँहरूकोसित के हो भने क्षमा माग्ने कुनै ठाउँ छैन। र म चाहिँ के देख्दैछु भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना जम्मै असफल भए। संविधान असफल भयो, पार्टी असफल भए, नेता असफल भयो। त्यसैले अब नेपाली जनताले यो 12 बुँदे दिल्ली सम्झौताबाट खडा भएका संरचनाको विकल्प नसोचिकन यो देश रहँदैन। यी कस्ता आए त भन्दाखेरि 65-63 सालमा यिनीहरूले आन्दोलन गर्दा पृथ्वीनारायण शाहको शालिग एक हातमा हँसिया हतौडा झन्डा, कम्युनिस्टको झन्डा, एक हातमा हतौडाले पृथ्वीनारायण शाहको शालिग तोडे। त्यसको अर्थ यी राजनीतिक पार्टी अथवा नेपालका कम्युनिस्टलाई पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको चित्त बुझाएर रहन्छ। यो देश एकीकरण पृथ्वीनारायण शाहले नगरिदिया भए कुन देशमा 17,000 मान्छे मार्नुहुन्थ्यो, कुन देशमा वाइट बडीको भ्रष्टाचार गर्नुहुन्थ्यो, कुन देशमा क्यान्टोनमेन्टको भ्रष्टाचार गर्नुहुन्थ्यो? जसले देश एकीकरण गर्यो त्यसको चाहिँ तपाईँको शालिगमा हँसिया हतौडा हाल्ने यी कम्युनिस्टले यो 12 बुँदे दिल्ली सम्झौताको उद्देश्य कहाँ रहेछ त भन्दाखेरि सिक्किमीकरण हो। यो सिक्किम र नेपालको हुबहु परिस्थिति मिल्छ। सिक्किममा पनि राजा थिए, राजा बिदा गरे, यहाँ पनि राजा थिए, राजा बिदा गरे। सिक्किममा पनि संविधान सभा बन्यो, त्यही संविधान सभाले देश विलय गर्यो। यहाँ पनि 8, 10, 5, 6 वर्ष संविधान नबनाएर देश विलय गर्ने कोसिस गरे, तर अन्तर्राष्ट्रिय चाहिँ तपाईँको शक्तिको कारणले यो देश विलय हुन सकेन। त्यही कारणले यो देश विलय गर्नलाई भारतीय अथवा विदेशी मूलका मान्छेलाई नागरिक बनाउनका लागि यिनीहरूले के गर्छन् भने हरेक सरकारले पहिलो काम नागरिकता बाँड्ने गर्छ। किन बाँड्नु पर्यो त भन्दाखेरि भोलि जनमत भयो यो देश रहने कि नरहने, सिक्किममा भए जस्तै भयो भने त्यतिखेर के गर्नुपर्छ भन्दाखेरि यो सिक्किमलाई विलय, नेपाललाई विलय गर्नुपर्छ भन्ने खालका मान्छेलाई भोट दिनुपर्छ उनीहरूले भोट हाल्नका लागि। त्यसैका लागि यो संविधान सभाभन्दा अगाडि यिनीहरूले 45-50 लाख विदेशीलाई नागरिकता बाँडे र नेपाली मूलका मान्छेलाई चाहिँ यहाँ के गरियो भने यहाँ रोजगार भएन, माओवादीले मान्छेलाई बस्न दिएन गाउँमा, ती विदेश गए। विदेशमा बस्नका लागि नागरिकता, पासपोर्ट लगायत लिनु पर्यो। अब अहिले हाम्रो कानुनी व्यवस्थाले चाहिँ के गर्छ भने विदेशमा गएका नेपालीलाई चाहिँ गैर नागरिक बनाइदिने, किनभने त्यो नागरिकले त जो जन्मको आधारमा बाबुबाजे नेपाली थिए त्यसले त यो देशको पक्षमा भोट हाल्छ, अनि तिनीहरूलाई चाहिँ गैर नागरिक बनाइदिने। अनि कसलाई भोट हाल्न दिने भन्दाखेरि भारतबाट आएका नागरिकलाई भोट हाल्न दिएर उनीहरूको सङ्ख्या बढाएर सकिन्छ सिक्किम बनाइदिने, सकिँदैन भने फिजी बनाएर यहाँका चाहिँ के हो भने शासक चाहिँ के हो भने उयो चाहिँ तपाईँको विदेशी मूलका मान्छे शासक हुने। फिजीमा पनि ठ्याक्कै त्यही थियो, भारतबाट उखु खेती गर्न गए, हाम्रो जस्तै शासक रहेछ, ती जम्मै उखु खेती गर्नेलाई नागरिकता दिँदा दिँदा त बहुमत विदेशीको भयो, त्यहाँका चाहिँ तपाईँको स्थानीय मान्छे अल्पमतमा छन् फिजी। अहिले महेन्द्र चौधरी त्यो देशको उखु खेती गर्न गएको भारतीय प्रधानमन्त्री छ। यहाँ पनि ठ्याक्कै यही खेल हुँदैछ। यो देशलाई सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने र त्यसको बिउ भनेको चाहिँ रोप्ने काम कसले गर्यो भन्दाखेरि यो चाहिँ 12 बुँदे दिल्ली सम्झौताले गरेको कारणले त्यो सम्झौताभन्दा पछाडि गरेका संरचनाले यो देशमा काम गर्न सकेन, भ्रष्टाचार नियन्त्रण गरेन, सुशासन दिएन, विकास भएन, रोजगार दिएन। 80 लाख जुन चाहिँ विदेशमा छन् नेपाली जनता, खान नपाएका छन्, नेपाल आउँ भन्छ, नेपाल आउन दिँदैनन्। एउटा चाहिँ फ्लाइटबाट आउँदा चाहिँ चार्टर गरौँ भने एउटा प्लेन चार्टर गरेको 10 लाख रुपियाँ पर्यटन मन्त्रीकामा जाँदो रहेछ। मेरामा एकजना यहाँ मुद्दा गर्ने पक्ष आइरहेको थियो जनकपुरबाट, त्यो स्वास्थ्य सम्बन्धित। यो हामीहरूले लाउने यो 5 रुपियाँको मास्क छ नि, 2 नम्बर प्रदेशले 90 रुपियाँमा किन्यो अरे। यहाँ काठमाडौँको ओम्नीवालासँग यी चाहिँ जुन सर्जिकल मास्क छ नि, त्यो मास्क यिनीहरूले 300मा किनेका छन्। अहिले बजारमा 15 रुपियाँमा त्यो मास्क 15-20 रुपियाँमा पाउँछ। यति ठुलो भ्रष्टाचार भयो, भ्रष्टाचारभन्दा केही कामै भएन। अहिले पनि भ्रष्टाचार भइरहेको
जस्तो बालकृष्णजी, यो कोरोना महामारीको बिचमा त अर्थतन्त्र एकदमै तहस नहस भयो, यो बिचमा धेरै भ्रष्टाचार भयो भनिएको छ, त्योभन्दा अगाडि भ्रष्टाचारको के कस्तो विवरण थियो?
होइन, त्योभन्दा पनि अगाडि छ। अगाडि पनि भ्रष्टाचार न पञ्चायतकालमा पनि भ्रष्टाचार भयो। पञ्चायतले भ्रष्टाचार गरेपछि बहुदलवाला आए, यी पञ्चले भ्रष्टाचार गरे, हामी आएपछि भ्रष्टाचार रोक्छौँ, कारवाही गर्छौँ भने जनताले पत्याए, भोट दिए। उनीहरू आएपछि पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। अनि संसदवादी दल त्यतिखेर गर्ने एमाले र काङ्ग्रेसले भ्रष्टाचार गरेपछि माओवादी जङ्गलमा आयो। के भनौँ, यी त खसीको टाउको राखेर कुकुरका मासी बेच्ने पार्टी, यी भ्रष्ट भए।
हामी सब कारवाही गर्छौँ भने जनताले पत्याए, आन्दोलन गरिदिए, भोट दिए। सरकारमा आएपछि यी संसदवादी दलभन्दा बढी भ्रष्टाचार भयो। त्यसैले हामीहरूले नेपालका लागि नेपाली अभियानले के माग गरेका छौँ भने पञ्चायतकालदेखि अहिलेसम्म खड्गौली कालसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ। उहाँको निर्वाचनको घोषणापत्रमा लेखेका छ। निर्वाचनको घोषणापत्रमा लेखेका काम किन हुँदैन? किन हुँदैन भन्दाखेरि यी भ्रष्टाचारमा पर्छन्। पुष्पकमल दाहालले मात्रै क्यान्टोनमेन्टको 34 करोडको अरबको भ्रष्टाचार गरेका छ। त्यो फाइल अख्तियारमा छ। त्यो फाइल खोल्छु म त चलाउँछु भनेर त्यतिखेरका अख्तियारका प्रमुख लोकमान सिंह कार्कीले भन्दा लोकमान सिंह कार्कीको जागिर गयो। संसदीय समितिले वाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर प्रतिवेदन दियो, त्यो पनि कारवाही छैन। बालुवाटारको ललिता निवास जसले निर्णय गरौँ मन्त्री परिषदमा निर्णय गर्ने, त्यो दोषी नहुने, त्यसलाई मुद्दा नलाग्ने। अनि कसलाई मुद्दा लाग्यो भन्दाखेरि खर्दा र सुब्बालाई मुद्दा लाग्यो। एउटा पनि भ्रष्टाचार। अहिले भन्नुहोस् तपाईँको यो अन्नीको कुरो यति बढी चाहिँ भ्रष्टाचारका कुरा छन्। अहिले चाहिँ तपाईँको 72 करोड साप पाल्न दियो, त्यो पनि भ्रष्टाचार हो। अहिले कम्युनिस्टका मात्रै तपाईँको कस्तो रहेछन् भने 15वटा प्रतिष्ठान रहेछन्। यो पुष्पलालको लोग्नेको पनि प्रतिष्ठान, सानाको पनि प्रतिष्ठान, त्यसपछि मदन भण्डारीको पनि प्रतिष्ठान, अनि हुँदै हुँदै के कर्मचारीकोदेखि लिएर तुलसीलाल अमात्यदेखि कम्युनिस्ट भने त यस्तो चाहिँ सामन्ती जात रहेछ। मरे जिन्दगीभरि पनि देश लुट्ने, मरेपछि पनि त्यसका नाममा प्रतिष्ठान खोलेर राष्ट्र लुट्नुपर्ने। एक दिन जब यो देशमा नागरिक सरकार बन्छ, नागरिक आयोग बन्छ, अहिलेसम्म चाहिँ यिनीहरूले चाहिँ प्रतिष्ठानका नाममा दिएको पैसा, आर्थिक सहायता नाममा दिएको पैसा र औषधि उपचारका नाममा चाहिँ अनुचित पैसा दिएको छ, ती पैसा सब असुल गर्नुपर्छ। मलाई जानकारी छ यी नेताले औषधि उपचारका लागि लिएको भनेको पैसाले घडेरी किनेका छन्, त्यो पैसा जम्मै असुल गर्नुपर्छ। अघि मैले भने पञ्चायतकालदेखि र यो पैसा असुल गर्दा त कमसेकम 15 वर्षको बजेट आउँछ। अहिले यो देशमा 83% पैसा सामान्य खर्चमा छ, 17% मात्रै विकास खर्च छ। 17मा पनि आधी खर्च हुँदैन, आधी भ्रष्टाचार हुन्छ। अब नेपालमा यो संरचना, यो व्यवस्था रहन्जेली, यी नेता रहन्जेली विकास भनेको त एकाध देशको कथा हुन्छ, 100 वर्षमा पनि विकास हुँदैन। त्यसैले अहिलेसम्म नेपाली जनताले गरेको त्याग, तपस्या, बलिदान जम्मै खेर गयो, विदेशीले मात्रै पाए। अब नेपाली जनता फेरि सडकमा आएर यो व्यवस्थाको विरुद्धमा यो व्यवस्थालाई समूल नष्ट गरेर, उदाहरण भनौँ न एउटा, तपाईँको यो व्यवस्थाको जग भनेको भारतको 12 बुँदे दिल्ली सम्झौता। कोदो रोपेर धान फल्दैन, रोपिसकेको छ कोदो, त्यो कोदो भनेको सिक्किमीकरणको कोदो हो। अहिले नेपाली जनतालाई यिनीहरूले के भनेका छन् भने हामी एकदम बासमती धान खुवाउँछौँ भनेर सपना बाँडे, रोपे कोदो। अब यो कोदो नउखेलिकन, त्यहाँ धान नरोपिकन के भने धान फल्दैन। त्यसैले नेपाली जनताले अब आन्दोलनबाट, शान्तिपूर्ण आन्दोलनबाट, सडकबाटै यो व्यवस्थाको विरुद्धमा नगइकन यिनीहरू सिक्किमीकरणका लागि र भ्रष्टाचारका लागि, यिनीहरूको अरू कुनै सैद्धान्तिक विषयमा झगडै छैन। कोरोना कसरी नियन्त्रण गर्ने कुनै छलफल देख्नुभएको छ नेकपामा? आर्थिक स्थिति कसरी सुधार गर्ने छलफल देख्नुभएको छ? भ्रष्टाचार कसरी नियन्त्रण गर्ने छलफल हुन्छ हुँदैन? केमा छलफल हुने? पद चाहियो, पद। हरेकलाई बाँडफाँड गर्नु पर्यो, युनिभर्सिटी बाँडफाँड, एउटा खड्ग ओली, एउटा प्रचण्ड, एउटा शेरबहादुर देउपा, अब मन्त्री पनि यसरी बाँडफाँड। र
जस्तो यो के छ भने यो बाँडफाँड हुँदाखेरि पनि आफ्नै समकक्षका साथीहरूलाई नै पदमा सम्हालिन्छ, उहाँलाई नै दिनुहुन्छ पद, यो विषयमा
होइन, बाँडफाँड त्यसो भनेको अर्थ के हो भने यिनीहरूको लक्ष्य नै बाँडफाँड भयो। विकास खोज्छ त, कसरी विकास गर्ने, किन विकास गरेन, कोरोना कसरी नियन्त्रण गर्ने, अघि मैले भने नि छलफल छ कम्युनिस्टमा, यिनीहरूका इन्टरभ्यूमा त्यो कुरा आउँछ आउँदैन। झलनाथलाई 72 करोडको साप चाहिने, प्रचण्डलाई हरेक पद उनलाई भागशान्ति चाहिने, काङ्ग्रेसको पनि के भनाइ, ए हाम्रो गिरिजाप्रसाद कोइराला प्रचण्डसँग दिल्लीमा गएर 12 बुँदे गरेर मात्रै यहाँ राज संस्था गयो, यो त मेरो भूमिका छ, मलाई पनि पद चाहिन्छ। जनताले भोट नदिएर हराउँछन् काङ्ग्रेसलाई। तर के हो त भन्दाखेरि पछाडि ढोकाबाट आएर उसलाई हरेक पदको के चाहियो भने भागभन्डा चाहियो। यो नेपालको यो संविधान, यो व्यवस्था यही भागभन्डाको राजनीतिले समाप्त हुन्छ। केही पनि भएन। तपाईँको हेर्नुहोस्, पञ्चायतले 30 वर्ष शासन गर्दा गरेका विकास संरचना देख्न सकिन्छ, सडक देख्न सकिन्छ, हस्पिटल देख्न सकिन्छ, कलेज देख्न सकिन्छ। त्यसभन्दा पछाडि एउटा हस्पिटल बनो, एउटा कलेज बने, एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो एउटा भवन बनो, केही पनि बनेन।
जस्तो अब यो भ्रष्टाचार अब अन्त्य कसरी हुन्छ? नेपाली जनताहरू सडकमा उत्रिनु पर्यो यस विषयमा।
सकिँदो सडकमा उभिदिने, यो भ्रष्ट व्यवस्था सिद्ध्याइदिने, त्यसपछि नागरिक सरकार गठन गर्ने, त्यो नागरिक सरकारले नागरिक आयोग बनाउँछ, हरेक मान्छेको सम्पत्ति छानबिन गर्छ, त्यो सम्पत्ति जफत गर्छ, त्यो जफत गरेका सम्पत्ति तपाईँको ल्याएर राज्य कोषमा राख्छ र तिनीहरूलाई चुनाव लड्न दिँदैन। बरु ज्यान मारा भने त एकजनालाई मारेर जेल बसेको छ नि, यो भ्रष्टाचारी भने त के हो भने 3 करोड मान्छेलाई मार्ने अपराधी हो यो। त्यो एकजना मार्ने मान्छेलाई चाहिँ बरु जेलबाट छोडिदिने, यो 3 करोड मार्ने भ्रष्टाचारीलाई चाहिँ जेलमा हाल्नुपर्छ।
अब तपाईँ जस्ता अगुवाहरूको भूमिका के रहन्छ यस विषयमा?
अहिले हामीले यही जनतालाई जागरुक गराउन यथार्थ के हो त्यही गरिरहेका छौँ र हामीले नेपालका लागि देशभरि लागि नेपालीको सङ्गठन देशभरि गरिरहेका छौँ। यो कोरोना अलिकति नियन्त्रण हुने बित्तिकै हामी देशभरमा एकैचोटि आन्दोलनको घोषणा गर्छौँ। त्यो आन्दोलनमा तमाम देशवासीले सामेल भइदिनुहोस् र आन्दोलनबाट यो चाहिँ आउने सरकार आउने सिस्टम कस्तो हुन्छ भने अब 10 जना मन्त्रीमण्डलभन्दा मन्त्रीभन्दा बढी यो देशलाई हुनु हुँदैन। 100 110 को बिचमा मात्रै संसद सदस्य हुनुपर्छ। यो 844 संसद चाहिँदैन, 144 मन्त्री चाहिँदैन। अहिले 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा सभामुख छन्, अब 8वटा आइजिपी हुन्छन्, 8वटा लोकसेवा हुन्छन्। यो त यिनीहरूको राज्य चलाउनैका लागि यो देशको ट्याक्स नपुगेर विदेशमा सहयोग, विदेशको सहयोग चाहिन्छ। सायद यही युवराज खतिवडा यही अमेरिकनले यो सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र टिकाउनलाई विदेशबाट पैसा ल्याउनका लागि यी अमेरिका गएका हुन्। यिनको लक्ष्य के हो भने यो व्यवस्था त यहाँबाट असुल भएको करले त चलेन, अब त घाटामा गइरहेको छ। अब यो कसका लागि आएको त? विदेशीको इसाराका लागि, इसाराबाट आयो। विदेशीको इसाराबाट गणतन्त्र आयो, विदेशीको इसाराबाट धर्मनिरपेक्ष आयो, विदेशीको इसाराबाट तपाईँ सङ्घीयता आयो। कहाँ थियो आन्दोलनमा नारा? माग थियो? थिएन नि। विदेशीले त्यसैका लागि पैसा जुटाउन चाहिँ किन यिनी चाहिँ अमेरिकाको राजदूत
जस्तो यो प्रसङ्ग मैले जोडेँ एमसिसीको विषयमा होइन, एमसिसी नेपालमा नेपाल सरकारले एक किसिमको ल्याउने योजना बनाइरहेको छ, यस विषयमा के भन्नुहुन्छ? एमसिसी आउनुपर्छ?
होइन। एमसिसी विकासका लागि ठुलो पैसा होइन, यो 55 करोड छ अरे। 34 करोड त पुष्पकमल दाहालले क्यान्टोनमेन्टको भ्रष्टाचार छ, त्यो पैसा छानबिन गर्नुपर्छ। 70 करोड जति चाहन्छन् एनसेलको पैसा छ। 4 अरब 35 करोड तपाईँको चाहिँ के रहेछ भने तपाईँको वाइड बडीको रहेछ, 4G को छ, बालुवाटारको छ। हामीसित यी पैसा छ। र संसारमा कुनै पनि देश विदेशीले दिएको पैसाबाट विदेश विकास भएको उदाहरण होइन। यो एमसिसीले के गर्छ भने नेपाललाई अफगानिस्तान बनाउँछ, चीनप्रतिलाई शङ्का बनाउँछ। चीन अहिले यो व्यवस्था यी नेतासित असन्तुष्ट छ। अहिले चीनका कुनै मान्छे यहाँ भ्रमणमा आइरहेका छैनन्। नेपाल तपाईँको यस्तो देश हो, हिजो रुस र अमेरिकाको शीतयुद्ध भएका बेलामा राजा महेन्द्रले रुस र अमेरिका ठ्याक्क प्रत्यक्ष चाहिँ के हो भने शीतयुद्धमा छन्, तर महेन्द्र राजमार्ग राजा महेन्द्रले भारतले पनि बनाइदियो, चीनले पनि बनाइदियो, रुसले पनि बनाइदियो, अमेरिकाले पनि बनाइदियो। त्यसपछि एउटा त्यस्तो आयो। अब अहिले के छ भन्दाखेरि नेपाल चीन पनि रिसाएको छ। किन रिसायो? एमसी जस्तो सम्झौता ल्याएर मेरो तिब्बतलाई खतरा हुन्छ भनौँ। भारत किन रिसायो? ए यिनीहरू आएर त तपाईँको जनरल बक्सीले भनिसके यी त हामीहरूले पालेर पठाएका मान्छे, हाम्रा दूत हुन्, यिनीहरूले त आत्मघाती गोल गरे, यसका कसका एजेन्ट रहेछन्? भारत किन रिसायो? सिक्किम बनाइदिएन भनेर रिसायो। अमेरिका किन रिसायो? यहाँ के हो भन्दाखेरि योभन्दा अगाडिको चुनावमा एमसिसी पास गरिदिन्छु भनेर पैसा खाइसके एमसिसी पास गरेन। र नेपाल यस्तो एउटा देश हो, यो तिनवटा देशको न कुनैसित नजिक हुनुहुन्छ न कुनैसित टाढा हुनुपर्छ हुन्छ। यो सन्तुलन बिग्रो भने जसरी आकाशमा उडेको प्लेन अलिकति हावाका सन्तुलन बिगारो भने त्यो खस्छ। नेपाल पनि चीन, भारत र अमेरिकाको सन्तुलन गुम्यो भने यो देश समाप्त हुन्छ। यिनीहरूले नेपाललाई अफगानिस्तान बनाउँदैछन्। अफगानिस्तान भनेको के? रुस र अमेरिकाको द्वन्द्व। नेपालमा अमेरिका र चीनको द्वन्द्वमा हामी फस्दैछौँ। तपाईँको 62को चीन भारत युद्धमा नेपालले निष्पक्ष भूमिका खेल्यो नि, न चीनपट्टि लाग्यो न भारतपट्टि लाग्यो। अब अहिले यो एमसिसी आएपछि इन्डो पेसिफिक सैनिक गठबन्धनमा नेपाल प्रवेश गर्छ, जसको चाहिँ के हो भने भारतले चीनले यसलाई चित्त बुझाएको छैन। त्यसैले अब यो व्यवस्था चल्ने कुनै एङ्गलबाट पनि देखिँदैन। संवैधानिक कुरो हेर्नुहोस्, अदालतको हालत हेर्नुहोस्, प्रशासनको हालत हेर्नुहोस्। अहिले लोकतन्त्र ल्याउने ठुल्ठुला वकिल यो अदालतको विरुद्धमा सब राजनीति मान्छे नियुक्ति गरे, अदालतमा न्याय हुन छोडो, सब तमाम भ्रष्टाचार छ भन्ने तिनै 62-63 सालको आन्दोलनमा अग्रपन्थीमा बसेका शम्भु थापा आन्दोलनमा हिँडे, हरिहर दाहाल आन्दोलनमा हिँडे। उनीहरूले अहिले न्यायिक सुदृढीकरण अभियान भनेर अहिले के चलाइरहेका छन्। त्यसको अर्थ के हो भने यो कुनै एङ्गलबाट पनि हेर्दा यो संविधान जति राख्नुहुन्छ, यी नेता जति राख्नुहुन्छ, यो व्यवस्था जति राख्नुहुन्छ, त्यति त्यति के हो भने यो देशको दुरवस्था आउँछ। दुरवस्था कस्तो आउँछ त भन्दाखेरि सिक्किमतिर जस्तो भारतमा पनि सिक्किममा पनि भारतले नै खडा गरेका लेन्डुप दोर्जेले देश विलय गरे। नेपालमा पनि 12 बुँदेले खडा गरेको प्रचण्ड, बाबुराम, यी चाहिँ तपाईँको के हो भने शेरबहादुर र केपी ओलीले नै यो देश विलय गर्छन्। उनीहरूको देश, उनीहरूको चारजनाको बिचमा यो देशमा लेन्डुप दोर्जेको पगरी कसले लिने भन्ने पगरीको मात्रै झगडा हुँदैछ। किनभने भारतले पालेर पोसेर यहाँ पठाएको मान्छेले नेपालको हित गर्छ। यी त राष्ट्रवादी भनेर 40 बुँदे माग राख्थे, रोल्पामा सुरुङ युद्ध गरेका थिए। त्यो सुरुङ युद्धको पुवाल कहाँ रहेछ? सोनिया गान्धीको टोयलेटको पुवालमा रहेछ त्यसको मुख। यहाँबाट सुरुङ निस्केका प्रचण्डजी सोनिया गान्धीको पुवालबाट निस्केर यहाँ क्रिस्चियन बनाए, भारतीयलाई नागरिकता दिए, जलस्रोत भारतलाई बुझाए, प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राजदूतलाई बुझाए। यीभन्दा ठुला देशद्रोही पृथ्वीनारायण शाहको शालिग ढाले। यी त जसले देश एकीकरण गरौँ त्यसको शालिग ढाल्नु भने त त्यो देशको एकीकरणलाई के भने असन्तुष्ट गरेर यो देश हुनु हुँदैन। यिनै होइन झन्डा फेर्नुपर्छ भन्ने, झन्डा फेर्नुपर्छ भने के देश सिद्ध्याउनुपर्छ भने होइन। त्यो देश सिद्ध्याउनका लागि जुन 12 बुँदे दिल्ली सम्झौता भयो त्यसको विरुद्धमा अब नेपाली जनता एक हुनुपर्छ, आन्दोलन गर्नुपर्छ। अहिले आन्दोलन गऱ्यौँ भने आउँदो सन्ततिले हामीहरूलाई के गर्छ भने धिक्कार गर्छ।
जस्तो यो लिपुलेक कालापानीको विषयमा पनि त होइन नेपाली जनताले आवाज उठाएका हुन्, तर नक्सामा पारित भयो त्यो। अब हामीले अब कसरी त्यो लिपुलेक कालापानी त्यो जग्गा हामीले कसरी फिर्ता पाउने?
मैले त के देखेँ भने यिनीहरूको कम्युनिस्टको हरेक काम नक्कली काम हुन्छ, जनतालाई झुक्क्याउने। यिनीहरूले नै हो संविधान सभाबाट काला पानी र लिपुलेक रीतपूर्वक बुझाए। थाहा थियो नि सुगौली सन्धिबाट, महाकाली सन्धि 51 सालमा हुँदा थाहा छैन यिनीहरूलाई किन यो संविधान बनाउँदाखेरि त्यो चुच्चे नक्साको त्यो चुच्चो हटे। किन हटो भन्दाखेरि यिनीहरूले 12 बुँदे दिल्ली सम्झौता गराइदिए बापत, भारतले यहाँ शासन सत्तामा ल्याइदिए बापत फिस बुझाए। अब त्यसलाई वैधानिक हैसियत दिनका लागि यिनीहरूले के हो भने नक्कली एउटा नक्सा छापे। यो नक्सा रीतपूर्वक छाप्ने हो भने, गर्ने हो भने संविधानको धारा 4 को उपधारा 2 को खण्ड क मा यो संविधान जारी हुँदाको क्षेत्र भन्छ, खमा संविधान जारी भएपछि प्राप्त हुने क्षेत्र भन्छ। सो संविधानको धारा 4 को उपधारा 2 को कमा यो संविधान जारी हुँदा कालापानी, लिपुलेक र लिपियाधुरा सहितको क्षेत्र भनेर लेख्नु पर्दो, त्यो लेखेनन्, यो खमा भयो। अब यसले परिणाम के हुन्छ भने भारतले भोलि वार्ता गरेन, हामी युद्ध गर्नु त सक्दैनौँ, हामी अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा गर्न जान्छन् नेपाली, यिनीहरू त जाँदैनन्। भोलि राष्ट्रवादी कोही सरकार आयो भने मुद्दा गर्न जान्छ। मुद्दा गर्न जाँदा त्यहाँका न्यायाधीशले सोध्छन्, के भन्छन् भने यो तपाईँको कुन क्षेत्र हो? संविधान जारी भएपछिको क्षेत्र हो अथवा संविधान जारी हुँदाखेरिको क्षेत्र हो? तपाईँले संविधान जारी हुँदाको क्षेत्रमा त संशोधन गर्नु भएन संविधानमा, भनेपछि संविधान जारी हुँदाको क्षेत्र त यो होइन रहेछ। त्यसपछि संविधान जारी भएपछि प्राप्त हुने क्षेत्रमा यसलाई राख्नुभयो।
जस्तो यो
अब यो कसरी प्राप्त भयो त? के भारतसित वार्ता गर्नुभयो, भारतसित युद्ध गर्नुभयो? संविधानको धारा 4 को उपधारा 2 को खण्ड क संशोधन नगरेका कारणले यो तिम्रो हुँदैन भनिदिन्छ। अनि यिनीहरूले रीतपूर्वक भारतलाई बुझाए।
यो त अब
यो बन्दुकको ज्याला पुष्पकमल दाहाललाई चाहिँ तपाईँको 8-10 वर्ष भारतले ज्वाइँ पालेर पालेको फिस यिनीहरूले कालापानी र लिपुलेख रितपूर्वक बुझाए, नेपाली जनतालाई भ्रम सिर्जना गर्दैछन्। नक्सा
नेपाली जनतालाई झुक्क्याइएको हो यस विषयमा।
झुक्क्याइयो। अहिले संविधानमा नक्सा चाहिँ छाप्न हुने अनि बच्चालाई पढाउनु चाहिँ नहुने, यही प्रधानमन्त्री होइन रोक्ने। हिजो कहाँ गएका थिए संविधान बनाउँदा? यी हाम्रा संविधान सभाका सदस्य के गाँजा खाएर बसेका थिए? यो के अरे चाहिँ सुगौली सन्धि थाहा थिएन? पश्चिमतर्फको सिमाना हाम्रो महाकाली हो भन्ने थाहा थिएन? त्यो थाहा हुँदा हुँदै त्यो चुचो नक्सा किन हट्यो? त्यसैले यही संविधान सभा हो यो कालापानी र लिपुलेख रितपूर्वक घुमाउने। र अर्का खड्ग ओली हुन्, अर्का पुष्पकमल दाहाल हुन्। इतिहासले एक दिन यो मूल्याङ्कन गर्छ, एक एक नेपाली जनतालाई जवाफ दिनुपर्छ। यी झुट कुरो गर्ने कसरी भन्छु भने 51 सालमा महाकाली सन्धि पास गर्दा खड्ग ओलीले भने होइन, महाकाली सन्धि पास भएपछि खरबौँ डलर आउँछ, पश्चिमबाट सूर्य उदय हुन्छ, खोज्नु नपर्ने नेपाली जनताले। हामी के मरिसकेका लास हौँ? तिमीले 51 सालमा भने होइन नेपाली जनतालाई झुक्क्याएर महाकाली सन्धि पास भएपछि अहिले सामाजिक सञ्जालमा आएको छ, यही महाकाली सन्धि पास गरेपछि हरेक कमरेडले यहाँ घर बनाए भारतीयको पैसा ल्याएर। उनकै अहिले योगेश भट्टराई र घनश्याम भूषालले 55 सालमा लेखेको एमालेले गरेको 24 राष्ट्रघात भन्ने एउटा बुकलेट छ। यिनै दुईजना मन्त्रीले अहिले प्रधानमन्त्रीलाई के भन्छन् भने महाकाली सन्धि पास गर्न भारतीय दूतावासबाट 5 करोड पैसा ल्यायो। त्यो पैसा कहाँ छ? उनकै मन्त्रीले भने है, अहिले मन्त्री छन्, साँचो होला नि, अनि साँचो कुरो बोल्ने भएको कारणले उहाँले मन्त्री बनाएको होला नि त। झुटो अभि लाउने भए त मन्त्री बनाउने थिएनन्। सिधा लाटालाई पनि थाहा छ। त्यसैले यी भनेको नाटकदार हुन्, यी हरेकचोटि झुट कुरो बोल्दै आउँछन्। यो देशलाई अन्ततोगत यिनीहरूको लक्ष्य कहाँ हो भने सिक्किमीकरण हो। यो सिक्किमीकरणतिर लाँदैछन्। हामी मौकामा सचेत भयौँ भने जसरी सिक्किम धोका पाउँदैछन्। यी भनेका विदेशका एजेन्ट हुन्। पृथ्वीनारायण शाहको शालिग तोड्ने शक्ति हामीले कहाँबाट परिचालित छ भन्ने पत्ता लगाउन सक्यौँ भने यो देशको राष्ट्रियता बच्दैन।
जस्तो अर्को प्रसङ्ग हामी जोडौँ डाक्टर गोविन्द केसीको होइन, उहाँ अहिले 19औँ अनसनमा चिकित्सा क्षेत्रलाई एउटा सुधार ल्याउँछु भनेर अगाडि बढ्नुभएको, उहाँको अहिले स्वास्थ्य अवस्था निकै जटिल भएको छ। नेपाल सरकारले किन उहाँको माग पुरा गर्न सकेन?
अब नेपाल सरकार चाहिँ के चाहन्छ भने यो भोक हडताल बस्दा बस्दै अनसन बस्दा बस्दै गोविन्द केसी मरुन्, मरो भने सधैँको काँडो उनको जान्छ। गोविन्द केसी के भन्छन्? स्वास्थ्य नेपालमै हुनुपर्छ, जुम्लाका विद्यार्थी जुम्लैमा पढ्न पाउनुपर्छ, नेपालका विद्यार्थी भारत र बङ्गलादेश पढ्न जानु पाउँदैन, यहाँ बिरामी भयो भने कोही मान्छे दिल्ली जानु नपरोस्, नेपालमै औषधि गरोस् भन्ने उनको लक्ष्य। हाम्रो सरकार चाहिँ के भन्छ? पढ्नु पर्यो भने भारत र बङ्गलादेश जाऊ, नेपालमा पढ्ने होइन, बिरामी भयो भने भारत जाऊ। यिनीहरूले त्यहाँका कलेजबाट र त्यहाँका हस्पिटलबाट कमिसन खाएका छन्। तपाईँलाई मैले योभन्दा अगाडि उनीहरू प्रतिपक्षमा हुँदा आन्दोलन गरेका बेलामा जति जतिखेर भारतमा विद्यार्थी स्कुल भर्ना हुने बेला हुन्छ, यहाँ हडताल हुन्थ्यो। त्यसपछि नेपाली जनताले आफ्नो छोराछोरी भारत लगेर भर्ना गर्थे। भारतमा चाहिँ तपाईँको चाहिँ भर्ना हुने बेला यहाँ हडताल हुन्थ्यो, अनि विद्यार्थी कहाँ जाउन् भन्दाखेरि भारतमा पढ्न जाउन्। ती कलेज र ती स्कुलबाट यिनीहरूले कमिसन खाएको छ। इतिहास हेर्नुहोस्, अखिलले र नेविसङ्घले जतिखेर हडताल गर्थ्यो त्यतिखेर समय हेर्नुहोस्, भारतमा स्कुल र कलेजको भर्नाको बेला हुन्थ्यो। यहाँ हडताल गरिदिएपछि त मान्छे त जानु पऱ्यो त्यहाँ। यिनीहरू जम्मै भारतकै मात्रै काम गर्ने मान्छे। त्यो भएको कारणले गोविन्द केसीले गरेको माग ठिक हो, चाँडोभन्दा चाँडो पुरा गर्नुपर्छ, उहाँलाई सडकबाट जनताले आएर समर्थन गर्नुपर्छ। यी देशद्रोहीले, यी पृथ्वीनारायण शाहको शालिग तोड्नेले, 17,000 मान्छे मार्नेले गोविन्द केसीको माग पुरा गरे। किन सम्झौता त गरेको छ नि, तर यिनीहरू त मेडिकल माफियाले सञ्चालन गरेको छ नि। यो व्यवस्था त मेडिकल माफियाले चलाएको व्यवस्था। देख्नु भएन तपाईँको मार्सी चामल प्रधानमन्त्री र पुष्पकमल दाहाललाई एउटै टेबलमा लगेर भात खुवाउन सक्ने हैसियत मेडिकल माफियासँग छ। त्यसैले म त के देखिराखेको छु भने यी मेडिकल माफियाले सञ्चालन गरेको सरकारले यो उहाँको माग पुरा गर्दैन। गोविन्द केसीले अब यो स्वास्थ्य सम्बन्धी कुरा मात्रै माग छोडेर यिनीहरूलाई सत्तामा नहटाइकन गोविन्द केसीको माग पुरा हुँदैन।
त्यसैले यो संविधानको विरुद्धमा, यिनीहरूको सत्ताको विरुद्धमा नै
होइन, उहाँको माग पुरा नभएसम्म अनसन नतोड्ने निर्णय छ नि त। अब
उहाँले अहिले पनि म अनुरोध गर्छु, उहाँले यिनीहरूले त भित्रभित्र उहाँ मरिदिनु भयो भने भोज खान्छन्। यो देशलाई गोविन्द केसी जस्ता मान्छेको खाँचो छ। अहिले गोविन्द केसीले आफ्नो ज्यान, उहाँको ज्यान अमूल्य छ। अब यो सानो कुरामा माग राख्न छोड्नुहोस्। अब उहाँले के गर्नु पर्यो भने यो उहाँका माग पुरा नगर्ने, सम्झौता नगर्ने चाहिँ गर्दा पनि माग पुरा नगर्ने व्यवस्थाको विरुद्धमा आउनु पर्यो, यो संविधानको विरुद्धमा आउनु पर्यो। उहाँले खालि माग पुरा गर, माग पुरा गर, अब उहाँले देशको माग पुरा गर्नुपर्छ, देशको कुरो लिएर हिँड्ने। त्यसैले गोविन्द केसीले अहिले यो चाहिँ के हो भने यो उहाँको भोक हडताल त्याग्नुपर्छ, छोडिदिनुपर्छ। अनि उहाँले के भन्नुपर्छ भने अब म यस्ता मान्छेलाई, यो जे भ्रष्टाचारीलाई सत्तामा राख्ने यो संविधान, यो व्यवस्थाको विरुद्धमा म आन्दोलन गर्नु,
जस्तो उहाँ त अब यो 9 वर्षमा 244 पटक अनसन बसिसक्नुभयो, तर उहाँ अनसन तोड्ने तर त्यो माग पुरा भएकै छैन।
पुरा होइन पुरा गर्ने भनेर झुक्क्याउने, जसरी भन्नु न अघि मैले भने नि टनकपुरदेखि यो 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 लोकतन्त्रदेखि गणतन्त्रदेखि सङ्घीय हरेक चिजमा यिनीहरूले झुक्क्याउँदै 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 आए। हुँदै हुँदै गोविन्द केसीलाई पनि झुक्क्याए। माग त राष्ट्रवादी थियो नि, कम्युनिस्ट भने त राष्ट्रवादी हुन्छ, देशभक्त हुन्छ भन्दै नि, तर के रहेछ त, भारतको टट्टु रहेछ। यस्ता मान्छे राखेर गोविन्द केसीको माग पुरा हुँदैन। यो सिस्टम, यो व्यवस्थाले त भारतको कुरो मात्रै गर्छ, नेपालका कुरा गर्दैनन्। त्यसैले गोविन्द केसीलाई म के अनुरोध गर्छु भने तपाईँ यो मेडिकलका कुरा मात्रैका कुरा छोडेर अहिलेको भोक हडताल तोडिदिनुहोस्। तपाईँको ज्यान यो देशलाई आवश्यक छ। यो व्यवस्था र भ्रष्ट नेताको विरुद्धमा सडकमा आउनका लागि नेतृत्व तपाईँ गर्नुहोस्, हामी पछाडि आउँछौँ। त्यसैले यो सरकारले त भित्रभित्र यो चाँडो मरिदियोस् भन्ने, कोरोना लाएर मरोस् भन्ने पनि धोप हाले होला, पूजा गर्छ होला। त्यसैले यिनीहरूले मार्न पनि सक्छन्। हेरे नि त तपाईँको यो नन्दप्रसाद अधिकारी
जस्तो यो नेपाल सरकारलाई त गोविन्द केसी घातक नै हो जस्तो लागिरह होला नि, होइन?
हो, उनीहरूलाई त घातक हो नि त, माग पुरा नगर्ने मारिदिने। उही नन्दप्रसाद अधिकारी जसको छोरा बाबुरामले मारे, तिनले मेरो छोरालाई हत्यारालाई कारवाही हुनुपर्छ भनेर माग गर्दा गर्दै उनले आमरण अनसनमा मृत्युवरण गरे। उनकी श्रीमती पनि अहिले आमरण अनसनमा छन्, उनको पनि माग पुरा गर्दैन। यी 17,000 मान्छे मार्ने हत्यारालाई गोविन्द केसी एकजना मार्नु छ त यिनीहरूको के सरोकार छ? उता भित्रभित्र यिनीहरूले चाहिँ तपाईँको धोप हालेका छन्, यो चाँडो मरिदियोस्, कमसेकम हामीहरूले निर्ढुक्कसँग मेडिकल माफियासँग पैसा लिएर राज्य चलाउन पाउँछौँ भन्ने छ। त्यसैले अहिलेलाई गोविन्द केसीको ज्यान, गोविन्द केसी यो देशका लागि आवश्यक छ, तर सानो दायराबाट बाहिर निस्किनुहोस्। यो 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 व्यवस्था, यो यी नेता यी भ्रष्ट हुन्जेली तपाईँमा पुरा हुँदैन, पुरा गर्छु भने पनि गर्दैनन्। त्यसैले यो व्यवस्थाको विरुद्धमा र यी भ्रष्ट नेताको विरुद्धमा उहाँले आन्दोलनको नेतृत्व गर्नुपर्छ। त्यसैले यो नेतृत्व गर्नका लागि अब आज म यिनीहरूका यो मेरा माग मात्रै राखेर हुने रहन्छ, यी भ्रष्ट मान्छे जुन सत्तामा पुग्ने व्यवस्था छ त्यही व्यवस्थाको विरुद्धमा म आउँछु, तत्काललाई मैले चाहिँ यो अनसन तोडेँ भनेर नेपाली जनतालाई वक्तव्य दिएर उहाँ आफ्नो ज्यान चाहिँ उहाँले बचाउनुपर्छ।
अब अन्तिममा नेपाली राजनीतिक अवस्था कसरी सुध्रिन्छ जस्तो लाग्छ तपाईँलाई?
यो त जबसम्म 12 बुँदे दिल्ली सम्झौता को तपाईँको हामी समूल नष्ट गर्दैनौँ, धतुरो रोपेर गुलाब फुल्दैन। हामीहरूले धतुरो लोभिसक्यौँ। नेपाली जनतालाई के भने गुलाब फुल्छ भने अहिले यत्रो ढ्वाङ्ग्रे धतुरो फुलो, अब यो धतुरोको बोट समूल नष्ट गर्ने, उखेलेर फ्याँक्ने, त्यसका ठाउँमा के गर्ने भने सुन्दर गुलाबको फुल रोप्ने, अनि मात्रै मगमग बासना आउने सुन्दर गुलाबको फुल हुन्छ। जबसम्म यो धतुरो रूपी यो 12 बुँदे दिल्ली सम्झौताको संरचना छ त्यो भइसकेसम्म तपाईँको यहाँ योग्य मान्छेले काम पाउँदैन, विज्ञान नेपालमा बेरोजगार मान्छेले रोजगार पाउँदैन, यहाँका उद्योग कल कारखाना बेचिन्छन्, प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार भारतसँग छ। यो मैले भने होइन, भोजराज पोखरेलले भने। पहिलो र दोस्रो संविधान सभाको निर्वाचनमा उनी प्रमुख निर्वाचन आयुक्त थिए। उनले लेखेको एउटा आत्मवृत्तान्त नामको कुनै किताब छ, त्यो किताबको 142 पेजमा के लेखेको छ? भारतीय राजदूतले उनलाई भेट्दा के भने अरे, कस्ता तपाईँका नेता हरेक आएर मलाई प्रधानमन्त्री बनाइदे, हरेकलाई मन्त्री बनाइदे भनेर मसित गिडगिडाउँछन्। त्यसको अर्थ के रहेछ? 12 बुँदे दिल्ली सम्झौताले प्रधानमन्त्री अधिकार कसले नियुक्ति गर्दो रहेछ? दूतावासले। अब नेपाली जनतालाई यही मन्जुर छ, जय काङ्ग्रेस, जय कम्युनिस्ट, लाल सलाम, जय नेपाल भनेर हिँड्नुहोस्। यो कुरो मन्जुर छैन। पृथ्वीनारायण शाहले एकीकरण गरेको स्वतन्त्र देश हो, हाम्रो पुर्खाले लडेर स्वतन्त्र राखेको देश, यी देशद्रोहीको हातबाट निकाल्नुपर्छ भन्ने हो भने सडकमा आन्दोलन गर्नुपर्छ। यो कोरोना अलिकति नियन्त्रण हुने बित्तिकै नेपालका लागि नेपालीले देशव्यापी आन्दोलन घोषणा गर्छ। त्यसमा तमाम देशभक्त नेपाली जनताले सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु।
हस्, आफ्नो अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।